यति बेला विश्वका आदिवासीहरू 31औं विश्व आदिवासी दिवस मनाइरहेका छन्। यस अवसरमा नेपालका आदिवासीहरूले पनि विविध कार्यक्रमको आयोजना गर्दैछ। हरेक वर्ष मनाइने यो दिवसको प्रारम्भ कसरी भयो, यसको महत्त्व के छ, नेपालका आदिवासीहरूको अधिकारमुखी आन्दोलनमा यो दिवसले के दियो, आजको भिडियोमा मलाई लागेको केही यस्ता रोचक र फरक जानकारीको बारेमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ, यो दिवसको प्रारम्भ कसरी भयो। संसारका आदिवासी समुदायले एकसाथ मनाउने विश्व आदिवासी दिवस संयुक्त राष्ट्रसङ्घको then हो। दोस्रो विश्वयुद्धको समाप्तिपछि सबै राज्यहरूको ध्यान विश्वमा कसरी शान्ति कायम गर्न सकिन्छ भन्नेमा केन्द्रित भयो। यसैको उपज सन् 1945मा संयुक्त राष्ट्रसङ्घको स्थापना हुन पुग्यो। यसको मुख्य उद्देश्य विश्वमा शान्ति कायम गर्ने साझा निकायको रूपमा काम गर्ने थियो। यसले हिंसा कम गर्नको लागि विभिन्न पक्षहरूको आवाज सुन्ने क्रममा सन् 1974देखि आदिवासीका आवाज पनि सुन्न थालेको। यसपछि सन् 1984मा संयुक्त राष्ट्रसङ्घीय प्रणाली अन्तर्गत अन्तर्राष्ट्रिय स्तरमा आदिवासी सम्बन्धी एक कार्यदल गठन गरियो। संयुक्त राष्ट्रसङ्घले सन् 1993लाई अन्तर्राष्ट्रिय आदिवासी वर्ष घोषणा गर्यो, तर पर्याप्त सूचनाको अभावमा संसारका आदिवासी जनजातिहरूले आदिवासी वर्ष घोषणा भएको राम्रोसँग थाहा नपाउँदै त्यो वर्ष बित्यो, जसले गर्दा उनीहरूले आदिवासी वर्ष नै राम्रोसँग मनाउन पाएनन्। यसपछि आदिवासी जनजातिहरूले आदिवासी दशक घोषणा गर्नुपर्ने माग गरे। सन् 1993मा भियनामा सम्पन्न विश्व मानवाधिकार सम्मेलनले पनि आदिवासी दशक घोषणाको माग गर्यो। यही माग अनुसार संयुक्त राष्ट्रसङ्घको साधारण सभाले सन् 1995देखि 2004सम्म 10 वर्षलाई विश्व आदिवासी दशक घोषणा गरेको हो। यसरी आदिवासी जनजाति मामिला हेर्ने कार्यदलको पहिलो बैठक बसेको दिन अगस्त 9लाई स्मरण गर्दै सन् 1994देखि आदिवासी दिवस मनाउन प्रारम्भ भएको हो। यसपछि नियमित रूपमा संसारका आदिवासीहरूले अगस्त 9 का दिन यो दिवस मनाउँदै आएका छन्। यो वर्ष 31औं विश्व आदिवासी दिवसलाई नेपालका आदिवासीहरूले अधिकारमुखी आन्दोलनसँग जोडेर मनाउँदैछन्। आदिवासी जनजातिहरूको छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घले यस वर्ष प्राकृतिक स्रोत जल, जमिन र जङ्गलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर, युएन ड्रिप र ILO 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर भन्ने नारा तय गरेको छ। तर अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169लाई राज्यले अनुमोदन गरेको नै 17 वर्षभन्दा बढी भइसक्यो। अहिलेसम्म यसलाई कार्यान्वयन गर्नेतर्फ सरकारले तद्रुपता देखाएको छैन। पछिल्लो पटक सम्मानित सर्वोच्च अदालतले नै कार्यान्वयनका लागि निर्देशनात्मक आदेश जारी गर्यो, तर अझै कार्यान्वयनमा राज्य उदासीन देखिन्छ। वर्ष दिनमा एक पटक मनाइने आदिवासी दिवसको नाराले यसको कार्यान्वयन के सम्भव होला? अब पनि आदिवासीलाई अधिकार दिने सवालमा राज्य कानमा तेल हालेर बस्छ भने आदिवासीहरू कसरी अगाडि बढ्नुपर्ने हो, सोच्नुपर्ने बेला आयो। आदिवासी दिवस मनाएको 3 दशक भइसक्दा पनि आदिवासी आन्दोलनले अझै सांस्कृतिक चरण पार गर्न सकेको छैन। अझै पनि हामी जनजातिभन्दा गर्व गर्छौँ, तर हामीले बुझ्नुपर्छ जनजाति गर्वको विषय होइन, यो त अविकसित अवस्थाको नियति हो। तसर्थ अब आदिवासी आन्दोलनको गम्भीर समीक्षा गरौँ। 31औं विश्व आदिवासी दिवसको शुभकामना।